के दसैँ के तिहार खै उजाड बस्तीमा, न बसन्त न बहार खै उजाड बस्तीमा। गजलकार गोपी दवाडीको एउटा निकै चर्चित गजलको मतला उद्धृत गर्दै नमस्कार भने सम्पूर्ण साहित्यिक मनहरूलाई। आफ्नो अति व्यस्तताको बावजुद आज यो डेनमार्क डवलीको नवौं साहित्यिक विशेष डवलीमा उपस्थित हुनुभएका सम्पूर्ण साहित्यिक मनहरूमा साहित्यिक अभिवादन। समयको पाबन्दी छ, गफभन्दा पनि आफ्नो सृजनालाई नै सुनाउन अनुमति मागे। कन्टिन्यू हुन्छ। परदेशीलाई दसैँ तिहार के को दसैँ तिहार, परदेशीलाई दसैँ तिहार के को दसैँ तिहार, नछिन आमा नछ पिहार के को दसैँ तिहार। 33 कोटी देवी देवता छाडी आए देशै, 33 कोटी देवी देवता छाडी आए देशै, मन्दिर गुम्बा न त बिहार के को दसैँ तिहार, नछिन आमा नछ पिहार के को दसैँ तिहार। रातौँ दिन कामै काम न आफ्ना छन् कोही, रातौँ दिन कामै काम न आफ्ना छन् कोही, घाम पानी अनि स्याहार, घाम पानी छैन स्याहार के को दसैँ तिहार, नछिन आमा नछ पिहार के को दसैँ तिहार। भन्नलाई त चाडपर्व भन्छन् यता पनि, मैले प्रभातजीलाई जोडेँ यो कुरोमा, भन्नलाई त चाडपर्व भन्छन् यता पनि, तर खालि हुइस्की बिहार के को दसैँ तिहार, नछिन आमा नछ पिहार के को दसैँ तिहार। एउटा साथी अरबतिर कोरियामा अर्को, एउटा साथी अरबतिर कोरियामा अर्को, युवा विदेशीका आहार के को दसैँ तिहार, नछिन आमा नछ पिहार के को दसैँ तिहार। मक्ता हो अन्तिम शेर। गोदावरी मखमली ओइली झर्ने होलान्, गोदावरी मखमली ओइली झर्ने होलान्, दिदी नेपाल भाइ कतार के को दसैँ तिहार, नछिन आमा नछ पिहार के को दसैँ तिहार।
वाह वाह वाह।
दसैँ विशेष थियो, तिहार विशेष थियो। अब यो एउटा दोस्रो फरक, म त्यति शृङ्गारिक चाहिँ लेख्दिनँ, तर यो केही फरक म प्राय भावनात्मक कुराहरूमा लेख्ने प्रयास गर्छु। यो एउटा त्यस्तै अघि हाम्रो महावीर सरले भने जस्तै, हुन त उहाँले गजलमा जहिले पनि फ्रिडम हुन्छ भन्ने कुरो गर्नुभयो, तर गजलका दुई प्रकारहरू हुन्छन्, एउटा फ्रिडम भएको गजल र अर्को फ्रिडम नभएको गजल, जसलाई हामीले गजलकै साहित्यिक भाषामा नै मुसलसल र गैर मुसलसल गजल भन्छौँ। एउटामा चाहिँ फ्रिडम हुन्छ जहाँ जे विषयमा लेखे पनि हुन्छ, एउटामा राजनीतिको कुरा, अर्कोमा माया विरोधीको कुरा, फेरि अर्कोमा गएर चन्द्रमा छुने कुरा गर्न मिल्छ। तर जुन हामीले मुसलसल गजल लेख्छौँ त्यसमा चाहिँ एउटा जे कुरा सुरुवात गरेका छौँ पहिलो मतलाबाट त्यसैलाई कन्टिन्यू गर्नुपर्छ मक्तासम्म। उहाँले त्यो कुरो चाहिँ के अरे मुक्तकमा मात्रै लागु हुन्छ भन्नुभएको थियो। खै ठिकै छ। उसले काट्नेछ बाँकी जीवन तस्बिर हेरेर, उसले काट्नेछ बाँकी जीवन तस्बिर हेरेर, जसरी काट्यो सारा जोवन तस्बिर हेरेर, उसले काट्नेछ बाँकी जीवन तस्बिर हेरेर। कुनै दिन सबैलाई अचम्मित पार्दै ऊ, कुनै दिन सबैलाई अचम्मित पार्दै ऊ, घाम पानी छल्छ पवन तस्बिर हेरेर, जसरी काट्यो सारा जोवन तस्बिर हेरेर। आज आफैले ऊ आफैलाई सोधिरहन्छ, आज आफैले ऊ आफैलाई सोधिरहन्छ, कसरी बाँधे होला यो मन तस्बिर हेरेर, जसरी कट्यो सारा जोवन तस्बिर हेरेर। छ यता छोरो बेपत्ता वर्षौँदेखि उता, छ छोरो यता बेपत्ता वर्षौँदेखि उता, बसिरहेकी छिन् आमा अनसन तस्बिर हेरेर, जसरी काट्यो सारा जोवन तस्बिर हेरेर। अब विदेशी नै पालो मुनाहरूको हो, अब विदेशी नै पालो मुनाहरूको हो, र बस्नुपर्छ लाखौँ मदन तस्बिर हेरेर, जसरी काट्यो सारा जोवन तस्बिर हेरेर। धमिलिएको पुरानो एल्बम पल्टाउँदै, धमिलिएको पुरानो एल्बम पल्टाउँदै, जीवन बुझ्न खोज्दैछ रोशन तस्बिर हेरेर, जसरी काट्यो सारा जोवन तस्बिर हेरेर, उसले काट्नेछ बाँकी जीवन तस्बिर हेरेर। धन्यवाद।
मुना मदनसँगै होइन।